हेलो नमस्ते सबैलाई। आज म तपाईहरुलाई किराँत साम्पाङ राईहरूको केही परिमार्जित पारम्परिक वैवाहिक कार्यक्रमको भिडियो लिएर प्रस्तुत भइरहेको छु। र पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र साथै मन परेमा लाइक सेयर पनि गरिदिनु होला। यो भिडियो एक अत्यन्त महत्त्वपूर्ण भएकोले तपाईहरुले एकदमै स्किप नगरी हेर्नुभयो भने बल्ल तपाईहरुले त्यसको बारेमा बुझ्न सक्नुहुन्छ। स्किप गर्नुभयो भनेदेखि तपाईको धेरै कुराहरू त्यहाँ मिस हुने भएकोले पुरा भिडियो मजाले हेर्नुहोला। अब यहाँ चाहिँ बेहुलीको घरमा जन्ती लिएर आउनुभएका बेहुलाका जन्तीहरूलाई पर्साउने काम, टीका लाउने काम भइरहेको छ। यसको मतलब जन्तीहरूलाई यहाँ स्वागत गर्ने काम भइरहेको छ।
शीतलमा राखिदिनु पर्यो, शीतलमा।
नाकेपीले लापुचीले हापीले यहाँले मग लप्सु धुना धुमाचु ह नबी यहाँले यहाँ तातानु ज्ञानीको रहेछ। अब काचिका बुबुलो मग लप्सु धुम्सी खातिचिका हपिले हले म अब म तुइमीले हपी गाना पितुइमीले मक अब काचिका धुम्सी खातिचिका कम बान्चिका के त मका यतामा तुइमी रहेछ साँची लुङ्लो तुइमीले।
हजुरबा
हाम्रो तपाईँलाई यसो तपाईँहरूको पनि हामी मान्छौँ कल्चर, हाम्रो पनि यस्तै छ, तपाईँले स्वीकार गर्नु है।
हजुर हजुर हुन्छ, राख्नुहोस्। होते राख, होते होते।
बिचमै राख्नु।
होइन होइन, थोक्काले राख्नु अलिक डबलले गरिदिनु ठाउँ
ए माथि गर्दा पनि हुन्छ, अलिकति ठाउँ अलिक अलिक फराकिलो हुन्छ।
मकमे चिचाइ नखा हो, क्लोजै गरिदिनु हुन्छ, डबलै गरिदिनु हुन्छ, माथि नै राखिदिनु।
यहाँ माथि राख्दा पनि हुन्छ, यो माथि राख्दा पनि हुन्छ।
अलिक ठाउँ अलिक राखिदिनु पर्छ।
है ए फोटो भएको छ।
तैँले ल त मे मालुम मे मका मे मका सुरु।
दुईजना हजुरसँग हुनुहुन्छ, साह्रै खुसी लाग्यो। कुटुम्ब चाहिँ नभित्री हजुर।
होइन तपाईँले एउटा हुँदैन, कुरा सुरु गरेर मात्रै खाने हो कि नखाए पनि बिगार्छ।
त्यही त
खोइ उता ए उता
मामाले एउटा दियो, एउटा खाँदा हुन्छ हजुर,
होइन त्यो आधा आधा
भरेसम्म राख्दा हुन्छ नि त।
यो जोडी यो छ नि शुभ कार्यमा
म लिन्न, खाइसकेँ, म केही नलिने।
अहिले केही खानु यता मामालाई, मामा किराँतहरू पनि धेरै छौँ, उता चाहिँ एकछिन उ गर्नु दिनु त,
अलिक हल्ला कम गर्नु पर्यो है।
एकछिन हाम्रो कुरा भयो, सिरियस कुरा।
हेलो हेलो सुन्नुहोस् है, एकछिन चाहिँ बोल्नु नदिनु त, यता भएर सुन्नु भएन कि। त्यसो भएको कारणले गर्दा आज हाम्रो हजुरहरू हाम्रो पसलमा आउनु भएको छ। हामी किराँतीहरूको संस्कार संस्कृतिमा हजुर छिर्नुपर्छ, जरुरी छ। इफ हामी पनि फेरि हजुरहरूको कल्चरमा आउनु पऱ्यो, हामी यसरी आउनुपर्ने हुन्छ। हजुरको के के छ के के छ हामी त्यो चाहिँ हजुरले भनेअनुसार कानुन बमोजिम अथवा हजुरको आदिअनुसार हामी ल्याउनै पर्ने हुन्छ। ल्याउँदिनँ गर्दिनँ पक्कै पनि हुँदैन। त्यसो भएको कारणले हजुरहरू हाम्रो पसलमा आउनु भएको छ। अब हामी दाजुभाइ समग्रमा मिलेर सबै सरसल्लाह गरेर चाहिँ हाम्रो बाजे पुर्खाले लेख रितहरू धेरै कुरो चाहिँ अब नभनौँ, धेरै कुरा अलिक इम्पोर्टेन्ट चिजहरू चाहिँ हामीले छुट्याएको छौँ, किनभने हामी परदेशी भयो। त्यसो भए गाउँघरमा भन्थ्यो तपाईँको चाहिँ यहाँ अब यसको बदलामा अब सुँगुरको फिलाएर आउँथ्यो होला, हाम्रो कल्याणले भन्नुभएको छैन। अहिले कल्ले भेटमा चाहिँ दुईवटा कठुरा भुटेकोमा सुँगुर आउँथ्यो, त्यो पनि छुट्याएको छ। त्यसो कारणले अलिकति हामीले सहजीकरण गर्दै हाम्रो कल्चरलाई नै बचाउने होइन, अनि हामी नाता पनि यसरी गाँसिरहने। भोलि के थाहा त हजुर, मेरो पनि छोराछोरी होला, हजुरकोमा जान जाला, हजुरहरूको छोराले अब हाम्रो छोरी लानु भएको छ, हजुर सम्धि सन्धि अब हुँदैछौँ। त्यसो भएको कारणले गर्दा हामी एउटा हजुरहरूको अब आशा पिछामा हजुरको चुलामा हाम्रो वंशमा चाहिँ हाम्रो छोरी दिनको लागि हामीले शुभ कार्य शुभारम्भ गर्न आँटेका छौँ। यसमा हजुरहरूले अब हामीले बुझ्दा कति बुझ्नुहुन्छ र हजुरहरूले बोलेको हामीले कति बुझ्छौँ, नेपाली त भाषा एउटै मैले भन्न सकेँ। त्यसो कारणले गर्दा रितभातले गर्दा यो कठुवाहरू देख्दा हजुरहरूलाई अचम्म लागेर हजुर कठुवा पक्कै पनि चल्छ जस्तो मलाई लाग्दैन। अब हाम्रो राईको उमेरमा छिर्दा चाहिँ एउटा कठुवा चाहिँ हुनैपर्ने हुन्छ, किन यो पनि मात्रै भएन भने हाम्रो चाहिँ फेरि छोरी चाहिँ बिना संस्कार नै दिए जस्तो भयो अथवा बाहिरबाट हाम्रो पनि समाज।
यो त सिधै अब यहाँ यो हाम्रो पुर्खाले पनि कुरा बोल्नुहुन्छ, अब यो नेपालमा चलेको भाषा नै बोलेर हामीले सबैले नै बुझ्ने गरी भनेर म भन्न लागेँ है। त्यसो भएकोले अब दुई भाइ राजदूत कल्याहरू।
एउटा हाम्रो छोरीलाई कुनै पनि ऋणपानमा पनि होइन, कुनै पनि नराम्रो काण्डले पनि होइन, तर माया प्रीति माया प्रेममा हछ मायामा उहाँहरूले राख्नु भएको रहेछ हाम्रो छोरी। र हामीले उहाँहरूलाई भेट्यौँ र उहाँहरू त हतै ज्ञानी, हतै मायालु, हतै स्वभावको हुनुहुँदो रहेछ। र उहाँहरू अहिले ताप्लेजुङबाट झर्दै झापा भएर रहनु भएको रहेछ। र उहाँले सबै उहाँहरूको कार्यकरणहरू हामीलाई बताइसकेपछि हाम्रो छोरी चेली तपाईँहरूले पक्कै मायामा राख्नु भएको हो भन्दा पक्कै मायामा राखेको भनेर उहाँहरूले हामीलाई त्यो सल्लाह दिए।
बस,
सेवा ढोग्छ।
धन्यवाद,
अब हामी कुमाई परिवारको सिटौला परिवारको वर केटा
धन्यवाद। हजुर,
उहाँ चाहिँ अघि अब भनिसक्नुभयो कि हामी आठराई तेह्रथुमबाट
तेह्रथुम
यो चाहिँ हाम्रो त्यतिखेरदेखि नै राईहरूसँग लिम्बूहरूसँग हाम्रो चाहिँ विशेष सम्बन्ध।
राई माथि अठराई राई
आठराई
8 तेह्र
हामी त्यही गाउँघरमा जन्मेर को सन्तान
एरियाबाट आउनु भएको रहेछ। हजुर
आठराई तेह्रथुम सङ्क्रान्तिबाट झापा हुँदै काठमाडौँ हुँदै अमेरिकासम्म रजगज गरेको परिवारको एउटा चाहिँ हाम्रो चाहिँ बर चाहिँ माया प्रेममा यहाँहरूको चाहिँ खोटाङबाट आएको राई परिवारको एउटा चाहिँ यो सुन्दर फुलबारीमा हाम्रो भँवरो जस्तो चाहिँ ऊ चाहिँ भुलेको चाहिँ हामीले पायौँ।
हजुर ल ठिक छ, धन्यवाद। ल धन्यवाद, धन्यवाद, ताली बजाउनु।
अब हामीले पनि बुझ्यौँ,
हाम्रो छोरीछोरीले एकदम खुसी बनाएरै राख्नु भएको छ हजुर।
कस्तो परिवार, राई परिवार, साम्पाङ परिवार के छ सबै।
हजुर
र हामी मावली, म चाहिँ दीर्घराज मैनाली, अब चाहिँ केटाको मामा, हामी पनि त्यो आठराईदेखि त्यहाँ हुँदै मामा माइजू समेत हामी अमेरिकासम्म पुग्यौँ।
हजुर हजुर।
कस्तो कन्या रहेछिन्, के रहेछ चालचलन हाम्रो परिवारमा, यिनले चाहिँ हाम्रो परिवारलाई अगाडि बढाउन सक्छन् सक्दैनन् सिटौला परिवारलाई भनेर सबै बुझ्दा असाध्यै सुन्दर, सुशील, साह्रै चाहिँ गुणवती, छत्तिसै गुणले सम्पन्न पायौँ। र हामी परिवार केटाले समेत होइन, हामी परिवार समेतले सबैले स्वीकार गरेर हाम्रो चाहिँ 90 वर्षको बुवा सबैको सम्मानित व्यक्तित्व, उहाँको हामी परिवार अहिले चाहिँ उहाँका 10 भाइ क्या अरे 10जना सन्तान, 5वटी छोरी 5वटा छोरा, सबै गरेर हामी करिब 90जना जति उहाँको चाहिँ फुलबारीको फुलहरू फुलेका छौँ।
ल यो त साह्रै राम्रो भन्नुभयो हजुर, यो त खुसी भयो। हजुर हजुर। ओहो, एकदमै राम्रो, राम्रो।
त्यो मध्ये एउटा फुल विवेक सिटौला
हजुर
चाहिँ हो। अब स्मारिका र विवेक चाहिँ यो कस्तो भने हाम्रो समाजमा जुन अग्निलाई साँची राखेर सात फेरा लिने, कन्यादान गर्ने, सिन्दुर पोते गर्ने, दुइटै मन मुटु एउटै हुने जुन छ। अब हाम्रो चाहिँ भान्जा छोरा नाति, यहाँको चाहिँ अब छोरी भान्जीसँग चाहिँ उनीहरूको प्रेम सम्बन्ध प्रगाढ एकदम चाहिँ हामीले पायौँ र हामी सपरिवार सबैले स्वीकार गरेर
हजुर। यसलाई यसो नाम छुटाएर छुटाइदिनु न हजुर।
ठिक छ, तपाईँको साटोमा भाइले छुट्याउँछ। यो चाहिँ ल्याउनु
यो त यस्तो यो कुटुम्बको इज्जतको उसको लागि चाहिँ ल्याएको, अब त्यो भागहरू बिग्रिन्छ।
धन्यवाद, हामीले धन्यवाद बुझ्यौँ हजुर।
साइपाटा
तर यसको हाम्रो एउटा एउटा नाम हुन्छ कि हजुर, त्यसो भएकोले
अब हिल पाखा उसमा चाहिँ पुल लगाएर त्यो चाहिँ कनेक्टिभिटी।
लिङ्गमा बसेका मान्छेहरू के
अब यो चाहिँ
राईगाउँ बसेको मान्छे।
पहिला जाँगर तर्नु पर्थ्यो, खोला बगाउँथ्यो।
जाऊ त्यसरी
ठिक छ ठिक छ ठिक छ।
ऐना गाइयो है। यो के हो?
त्यहाँ माथि टिका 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 हो त्यहाँ राख।
टिका टिका
टिका छ
पोते
माला पोते
पोते हो त्यहाँ राख,
माला
हो।
पोते हो त्यहाँ राख।
चुरा
एकदम राइट। ल
चुरा चुरा हो त्यहाँ राख।
यो के हो? यो
सिन्दुर सिन्दुर
सिन्दुर सिन्दुर सिन्दुर
सिन्दुर।
सिन्दुर।
खोइ यहाँ पैसा छैन क्या?
खै पैसा हुनुपर्ने
पैसा
ओ पैसा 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 लाउँ, पैसा लाउँ। 100 रुपियाँ, 100 होइन ज्वाइँबाट राख्नु, ज्वाइँबाट पहिला पहिला ल्याउनु पर्छ, ज्वाइँ घाटबाट लाउने त्यो।
उहाँलाई भन्ने होइन, हामीलाई यो हाम्रो
होइन 100 रुपियाँ ए ल ल होइन ज्वाइँले राख्यो, ज्वाइँले भइसक्यो सकियो।
हुन्छ हुन्छ भइहाल्यो भयो।
भयो भयो भयो,
अब एकचोटि लाउनु ल भयो, सबै त्यहाँ
अब यो यहाँ लाउँ है, ल ल यहाँ लाउँ। अनि यो दिदीलाई दिनुपर्छ है। ल
झन्डै यहाँ पैसा नभएर
होइन त्यही त साथीहरू।
सबै रहेछ भन।
ल अब दिदीलाई दिनु, दिदीलाई दिनु ल।
अब दियो ल
खै पहिला ग्यामिन होला त।
त नि
अब यो चाहिँ
अब भयो, तिम्रो काम सक्यो।
आविष्कार गर्दै गर्दै एउटा हाम्रो घरहरू बन्यो, केही भयो, त्यसपछि आएर बास बस्यौँ। भनेपछि सुन्नुहोस् है सबैले,
एकछिन ल।
त्यो बेलामा हामी जङ्गलमा बस्थेछौँ, जङ्गलमै थिएछौँ। जङ्गलमै हामीले केही चिजहरू जङ्गली
चिजहरू नै अब फलफुलहरू खाएर हामी बाँचे।
दुर्गा सिटौला, विवेक सिटौलाले बाटो बिरायो, तलमाथि गरो, अरू कन्याहरूतिर चाहिँ आँखा लगायो, हेरो, दायाँ बायाँ गरो, अरूसँग नाता सम्बन्ध जोड्न लाग्यो भने उसको लागि चाहिँ सात खानीको सात धार्नेको खुर्पा एक जागो दुई जागो तिन जागो।
त्यसमा थोरै म दुईवटा कुरा जोडिहालेँ है।
हामी चाहिँ बेहुली पक्षको हुँदो रहेछ यसमा,
हजुर हजुर हजुर।
ग्यारेन्टी के छ तपाईँले?
हजुरहरू चाहिँ बेहुला पक्षको ग्यारेन्टी।
ग्यारेन्टी
र पुस्ता पुस्तासम्म हजुरहरूको सम्बन्ध यसरी रहिरहोस् भनेर सम्धि सम्धिना हुन गइरहेको छ। र हामीले एक सम्धि भन्छौँ, हजुरहरूले पनि दुई सम्धि
यो चाहिँ किन गरेको रहेछ भने उहाँले थोरै खोल्दै जाँदाखेरि छुट्टैको कुरा मैले टपअप गरेको मात्रै। जस्तै हजुरले मैले हजुरलाई सम्झी भनेर अहिले ढोकेँ, भोलि हजुरले चाहिँ चिन्नु भएन, सम्झिनु भएन, ढोकेँ चिन्नु भएन भने यो चाहिँ ठुलो अन्यथा हुन्छ।
अपराध हुन्छ, त्यो चाहिँ नहोस् हो। ल बिचमा अन्यथा चाहिँ केही नहोस्। ल अब माउली सम्धि सम्झिन उठाउँछ।
होइन, सम्झि सम्झिन अँगालो बाँड्नु पर्यो नि त, ए आउँछ पछि।
होइन, एकछिन आउँछ, एकछिन आउँछ।
ल माउली सम्धिहरू खै, माउली सम्धि र सम्झिन खै।
मौली भइ एकजना तपाईँको पाला आयो, हजुरको पाला, हजुरको पाला आयो, यताको मौली
उसो भए मामाहरूलाई पनि गरिदिनु, मामा आउनुभयो नि त।
र हाम्रो छोरी र ज्वाइँको पनि यस्तै अवस्था हाँसी खुसी रहिरहँ, आशीर्वाद सधैँ शिरमा रहिरहँ। र आजदेखि हजुरहरू सम्धि सम्झिन हुनुहुन्छ। र बिचमा अघि पनि मैले छुट्याएको कुरा हाम्रो गाछी भाइले भन्नुभयो, कहीँ मेरो त सम्धि सम्झिनाको अवस्थामा रहनुहोस् भन्दै मामा दुई सम्धि तिन सम्धि पुस्ताौँ पुस्ताको तपाईँहरू दुईजना बस्नुहोस् न, यहाँ बाँकी छ ल जे बाहिर। ल अब त अब फुपूहरू आउनुहोस् है, फुपूहरू
फुपू फुपाजु
कता जानुभयो बेहुलीको फुपू फुपाजुहरू?
उताबाट चाहिँ एक मुष्ट उठाइदिउँ दाइ, एक मुष्ट उठाइदिउँ उताबाट चाहिँ।
हजुर अब सम्बन्ध भनेको सधैँ राम्रो रहोस्, यतिको सम्बन्ध यहाँसम्म जोडेको छ, झन् अझै राम्रो जोडेर जाओस्, यही भन्दै हजुरहरूको सम्धि सम्झनाको ढोक बेला अगाडि बढाउन चाहन्छु। ल एक सम्धि, दुई सम्धि, तिन सम्धि सम्झिना। हजुर
उहाँको स्वास्थ्यलाई पनि ध्यानमा राखेर है एउटा मिलाउने होला
यता हजुरबा, यताबाट
बाजेबाट
बाजे बाजे
बाजेहरूको ल एक सम्धि बाजेहरू, दुई सम्धि, तिन सम्धि।
फोटो खिच्नु फोटो।
उहाँहरू फुपूहरू माइजूहरू हुनुहुन्छ है समग्रमा। ल यहाँ दिपा दिमा भनेपछि
बडाबडी बेहुलीको दाजुभाइहरू
बडाबडी
तपाईँहरूको सम्बन्ध सधैँ पुस्ताौँ पुस्ता चाहिँ
है।
आमाहरू हामी चाहिँ
यस्तै रहिरहोस्। ल दिपा दिमाको पनि एक सम्धि, दुई सम्धि, तिन सम्धि सम्झिना।
भन्ने मात्रै कुरा।
हजुर यो चाहिँ अब समग्र हामीले सक्यौँ सब उता काम
त्यो अघि कार्यक्रम यहीँ गर्नु पर्थ्यो।
हाम्रो पनि त्यही हो, फेदमा त छैन हाम्रो यहाँ काठमाडौँमा एउटा बदमासले गर्दा त्यसले हामीलाई पनि पारो छ।
अब सक्यो, अब यहाँ चाहिँ कुनलाई भन्ने ल अब सुरु आऊ त।
होइन, हामीलाई पनि चाहिन्छ फेदमा, तर पनि उसले गरे पनि त्यही हो, उहाँले गरे पनि त्यही हो। यहाँ ड्याङ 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 गर्नु पर्दैन।
सम्झाउनु पर्यो, जाने अनुसार, बुझे अनुसार, भएको अनुसार, प्राकृतिक अनुसार र भागे कुरा पनि गर्नुपर्छ हामीले। त्यसो भएको त्योभन्दा भएको कुराभन्दा बाहिर जानु पनि हुँदैन। त्यसो भएकोले म त्यही कुरा गर्छु। मेरो फेदङमा अथवा कुबी भन्छ, धामीहरूले पनि त्यही भन्छ होइन, हामी धामी चाहिँ होइन। अब हामीले धामीहरूले भन्ने कुरो चाहिँ धामीहरूले गर्ने काम चाहिँ हामी गर्दैनौँ र हामी जेठो पाकोले गर्ने काम चाहिँ यो चुल्हालाई एउटा अदुवा लाएर यो लाएर अब आगो सागो त बालिएन, धुवाँ पनि हुन्छ होइन।
भइहाल्यो एकपालि।
त्यही भएर
धुवाँ छ, आगो छ नि,
यो धुवा उठ्यो।
आगो छ।
अब यसो गरौँ त, अब होइन हाम्रो साम्पाङ भाषाबाट भन्दा पनि अलिक
होइन, तपाईँले सामान्यमा बोल्नुहोस्, केही फरक पर्दैन।
साम्पाङ भाषाबाट पहिले हाम्रो पुर्खालाई चाहिँ भन्नु
त्यो पाँच भन्नुहोस् न।
नबी मुमा फुपा सपुती सपुतीमा सी नबी चुला सुकुल लुकुम्ती नन्ती मिको अनि आफ्नो सेवा मिहनी अनि आफ्नो आसु मुख ngaते हौतना ngaते हौका नबी आफ्नो यसै आफ्नो सासुले चाहिँ नबीका कुटुम्बती खाती हमिनी कि कुटुम्बे खातीका मकया अन्त कुटुम्ब जिल्ला अन्त जम्मै विधवा जम्मै ममका।
यो छोटो भिडियोमा किराँत साम्पाङ राईहरूको पारम्परिक तरिकाले गरिने वैवाहिक कार्यक्रम सम्पूर्ण रूपमा आउन नसके पनि केही मुख्य मुख्य कार्यक्रमहरू भने यहाँ प्रस्तुत गरिएको थियो। जन्तीलाई स्वागत गर्ने, दुलही घरकाहरूले दुलहा पक्षकाहरूलाई प्रश्न सोध्ने र यस्तै बाचा बन्धनहरू पनि अग्नि साक्षी राखेर प्रण गर्ने देखि लिएर सम्धि सम्धिना ढोग भेट र अन्त्यमा भोज भतेर, त्यसपछि जन्तीलाई बिदाईसम्मको कार्यक्रमहरू यहाँ प्रस्तुत गरिएको छ। यस भिडियोमा सम्पूर्ण कार्यक्रमहरूमा केही कमी कमजोरीहरू पनि हुन सक्छन्, त्यसको लागि म माफी माग्न चाहन्छु। तैपनि यहाँहरूले यस भिडियोबाट केही कुरो बुझ्न सक्नुभयो होला र यहाँहरूलाई लागेको केही कमी कमजोरीहरू पनि कमेन्टमा लेखिदिन हुन अनुरोध गर्दछु। साथै भिडियो मन पराइदिनु भयो भने लाइक र सेयर चाहिँ गर्न नभुलिदिनु होला है त। यो पारम्परिक विवाहको अब पार्टी प्यालेसमा भए हुने केही राम्रा राम्रा भिडियोहरू पनि म प्रस्तुत गर्नेछु। अर्को एपिसोडमा पर्खिरहनुहोला, प्रतीक्षा गर्नुहोला। अहिलेको लागि जन्तीलाई पनि बिदा र म पनि तपाईँ दर्शकहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्ते।